दिनदिनै दुःख र अभावले घोच्दा, देशमै बसेर केही गर्न खोज्दा, कोही छैन यहाँ हौसला दिने, जो पनि खुट्टा तान्न तम्सिने। कोही छैन यहाँ हौसला दिने, जो पनि खुट्टा तान्न तम्सिने। जिन्दगीमा धेरै मान्छेले मिस गर्ने भनेको पहिला आमालाई होला। मैले पनि जिन्दगीमा मेरो सबैभन्दा अमूल्य चिज भनेको मेरो आमा हो। आमालाई त म कहिले पनि कहीँ गएर केही आत्मीय साथीहरू, केही नजिकका मान्छेहरूलाई दुःख लाग्छ होला, केही मान्छेहरू खुट्टा तान्ने पनि हुन्छन्, त्यो मान्छेहरूलाई खुसी पनि लाग्छ।
उता कामकै लागि गए पनि उहाँको सपना भनेको गीत सङ्गीतमा केही गर्ने छ होइन, त्यसलाई चाहिँ माया नमार्नु, गीत सङ्गीत पनि गर्दै गर्नु, त्यही भन्न चाहन्छु।
धेरै कलाकारहरू विदेशिएका छन् त, गीत सङ्गीतमा 10-11 वर्ष बिताइयो होइन, अनि त्यो कारणले पनि एक मनले त विदेशतिर जानुपर्छ कि जस्तो सोचिरहेको थिएँ। यो चाहिँ हामी सबै नेपालीको बाध्यता पनि हो कि। त्यो कारणले अब गीत सङ्गीतमा पनि अब अहिले पछिल्लो समयमा के छ भने अलिकति भाइरलको जमाना छ क्या, एउटा टिकटकको भरमा बोलेकै भरमा भाइरल हुने जमाना छ क्या। धेरै वर्ष सङ्गीत सिकेर, धेरै वर्ष मेहनत गरेर धेरै क्षमता भएका मान्छेहरू ओझेलमा छन्।
विवाह भएको कति समय भएको थियो नि?
एक वर्ष भयो हाम्रो।
एक वर्ष पनि भएको थिएन है?
हजुर, एक वर्ष भयो।
एक वर्ष भयो है।
हजुर।
अमिलो मन गराउनु भएको छ आज।
अनि अर्को कुरो, आमा यहाँ आउनुभयो भने झन् धेरै भक्कानिनुहुन्छ, धेरै पीडा लिनुहुन्छ, अनि मलाई गाह्रो हुन्छ भन्ने हिसाबले पनि मैले हिजो मात्रै, अस्ति मात्रै म गाउँबाट आएको हो होइन, धेरै दिन आमाको काखमा बिताएँ। त्यो कारणले मैले आमा बुवालाई चाहिँ यहाँ ल्याउनु पर्यो। यस्तो हो, यहाँ लगानी गरेको अनुसारको प्रतिफलै छैन देशमा, चाहे गीत सङ्गीतमा होस्, चाहे कृषि पेसामा होस्, चाहे अथवा कुनै बिजनेस व्यवसायमा होस्, यहाँ लगानी गरेको अनुसारको प्रतिफल छ त छैन नि। अनि यहाँ रोजगारी अनुसारको कमाइ छ त? रोजगारी अनुसारको कमाइ पनि छैन। कलाकारलाई गहनाको रूपमा लिन्छ, तर गहना सजाउन जाने केही छैन। सरकारले एउटा देशभक्ति गीत गरिन्छ, कलाकारले देशको लागि गीतबाट योगदान दिउँ, गीतले गर्दा देशमा एउटा केही परिवर्तन आओस् भनेर कलाकारले गीत गरिन्छ। यसमा हामी जस्ता युवाको बाध्यता, पहिलो रोजाइ भनेको, पहिलो बाटो भनेको बाध्यता कहाँ हो भन्दाखेरि विदेश हो।
सर नमस्कार, धेरै धेरै स्वागत छ हजुरलाई।
Thank you so much sir.
तपाईँलाई पनि स्वागत छ। सर आज विदेश जाँदै हुनुहुन्छ, अमिलो मन गराएर चाहिँ होइन विदेश जाँदै हुनुहुन्छ, खास के का लागि जाँदै हुनुहुन्छ? कार्यक्रमका लागि जाँदै हुनुहुन्छ अथवा चाहिँ रोजगारका लागि जाँदै हुनुहुन्छ?
अब धेरै त अब कामकै लागि हो र अनि प्लस कार्यक्रम पनि हो।
विशेष गरी कामका लागि भन्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ लामो समयसम्म रोजगारका लागि पनि जाँदै हुनुहुन्छ हो?
हजुर हजुर हजुर, म जापान जाँदैछु।
कहाँ जाँदै हुनुहुन्छ? जापान जाँदै हुनुहुन्छ।
हजुर,
के भिसा नै लगाएर लामो समयदेखि भिसा लगाएर प्रतीक्षा गरेर जाँदै हुनुहुन्थ्यो कि अथवा चाहिँ कार्यक्रमका लागि हो भनेर चाहिँ तपाईँ के का लागि खास विशेष गरेर राम्रोसँग प्रश्न पार्दिनु न है सर।
मलाई खास जापानमा रहेको मनु थापा दाई मेरो अत्यन्तै आदरणीय दाई, दाई आफै पनि कलाकार हुनुहुन्छ। उहाँले चाहिँ उहाँको रेस्टुरेन्टमा दोहोरी सञ्चालन गर्ने भनेर चाहिँ प्लान बनाउनु भएको थियो। अनि दाइले मलाई रिक्वेस्ट पनि गर्नुभएको थियो होइन, त्यो कारणले अनि म पनि अब धेरै कलाकारहरू विदेशिएका छन् त, गीत सङ्गीतमा 10-11 वर्ष बिताइयो होइन, अनि त्यो कारणले पनि एक मनले त विदेशतिर जानुपर्छ कि जस्तो सोचिरहेको थिएँ। यो चाहिँ हामी सबै नेपालीको बाध्यता पनि हो कि। देशमा हामी जस्ता युवाको बाध्यता, पहिलो रोजाइ भनेको, पहिलो बाटो भनेको बाध्यता कहाँ हो भन्दाखेरि विदेश हो। त्यो कारणले जान्न भन्दा पनि जान बाध्य बनाउँछ समय र परिस्थितिले। मलाई त्यस्तै बनायो अहिले, रोजगारीकै लागि र केही समय उतै बस्ने उद्देश्यले जान लागेको, सिधै भन्नुपर्दा।
खास गीत सङ्गीत क्षेत्रमा चाहिँ विशेष गरी कलाकारहरू टिक्न नसकेकै भएर चाहिँ यसरी कलाकारहरू विदेश पलायन हुन परेकै हो त?
टिक्न भन्नाले यस्तो हो, कुन तरिकाले टिक्ने भन्ने हुन्छ क्या।
नै जुन चाहिँ आर्थिक अवस्थामा चाहिँ विशेष गरी कलाकारहरूलाई राम्रो नभएको कारणले हो कि भन्न खोजेको मैले।
आर्थिक हिसाबले पनि अब यस्तो हो, यहाँ लगानी गरेको अनुसारको प्रतिफलै छैन देशमा, चाहे गीत सङ्गीतमा होस्, चाहे कृषि पेसामा होस्, चाहे अथवा कुनै बिजनेस व्यवसायमा होस्, यहाँ लगानी गरेको अनुसारको प्रतिफल छ त छैन नि। अनि यहाँ रोजगारी अनुसारको कमाइ छ त? रोजगारी अनुसारको कमाइ पनि छैन, अनि लगानी अनुसारको प्रतिफल पनि छैन। हरेक क्षेत्रका मान्छेहरू विदेशी न त्यत्तिकै रहर होइन, यो बाध्यता हो। त्यो कारणले अब गीत सङ्गीतमा पनि अब अहिले पछिल्लो समयमा के छ भने अलिकति भाइरलको जमाना छ क्या, एउटा टिकटकको भरमा बोलेकै भरमा भाइरल हुने जमाना छ क्या। धेरै वर्ष सङ्गीत सिकेर, धेरै वर्ष मेहनत गरेर, धेरै क्षमता भएका मान्छेहरू ओझेलमा छन्, तर एउटा टिकटकको भरमा बोलिदिएकै भरमा त्यस्ता मान्छेलाई लिएर आएर स्टुडियोमा भोकल हाल्न लागेका छन्। क्षमता भएका कलाकारहरू पछाडि परिरहेछन्। त्यसलाई न मिडियाले खोज्छ न दर्शक श्रोताहरूले खोज्छ। त्यो कारणले गीत सङ्गीतमा त सरकारले गीत सङ्गीतलाई कलाकारलाई गहनाको रूपमा लिन्छ, तर गहना सजाउन जाने केही छैन। सरकारले एउटा देशभक्ति गीत गरिन्छ, कलाकारले देशको लागि गीतबाट योगदान दिउँ, गीतले गर्दा देशमा एउटा केही परिवर्तन आओस् भनेर कलाकारले गीत गरिन्छ, तर एउटा सामाजिक गीत गरिन्छ, एउटा देशभक्ति गीत गरिन्छ। सरकारले न कुनै ठाउँमा भ्यालु राखेर एउटा राष्ट्रिय अवार्ड दिन्छ, कस्ता गीतलाई दिन्छ? राष्ट्रप्रति समर्पित भएको गीतलाई दियोस् न राष्ट्रिय अवार्ड। त्यस्ता कलाकारलाई सपोर्ट गरोस् न राज्यले, जसको पावर छ, जसको पैसा छ, त्यही मान्छेले मात्रै जहाँ पनि ठाउँ पाउने भयो क्या, गीत सङ्गीतमा मात्रै नभएर हरेक ठाउँमा। त्यो कारणले यो देश हाँक्ने नेताहरूलाई नै म त कहिले पनि, हामी जस्तो युवाले, विदेशी नपरेका युवाले कहिले पनि राम्रो मान्दैन। त्यो कारणले मेरो मनमा त यो देश हाँक्ने मान्छेहरू नै ठिक लाग्दैन।
तपाईँले जे भन्नुभएको छ त्यो विषयमा चाहिँ सम्बन्धित निकायको पनि थोरै ध्यान गइदिए हुन्थ्यो भनेर हामी पनि यही नै भन्न चाहन्छौँ। विशेष गरी विवाह भएको कति समय भएको थियो नि?
1 वर्ष भयो हाम्रो।
एक वर्ष पनि भएको थिएन है?
हजुर, 1 वर्ष भयो।
एक वर्ष भयो है।
हजुर।
अमिलो मन गराउनु भएको छ आज होइन? के भन्नुभएको थियो विशेष गरी चाहिँ सुरुमा जान्छु भनेर भन्दै गर्दाखेरि चाहिँ कस्तो लागेको थियो हजुरलाई सुरुमा भन्दाखेरि
जान्छु भन्दाखेरि त अब नगइदेस् जस्तो त सबैलाई लाग्छ होइन, तर पनि अब गीत सङ्गीतमा गरे अनुसारको फल नपाइसकेपछि सबैले अब गरिसकेपछि फलको आश त सबैले राख्छ होइन, त्यही भएर गरे अनुसारको नभएपछि चाहिँ उहाँले जान्छु भन्दाखेरि चाहिँ अब उहाँले नै जान्छु भनिसक्नुभयो, अब उहाँलाई नै केही मनमा केही छ होला, त्यसपछि मैले पनि नाइ भन्न सकिनँ।
है? ल ठिक छ, अब चाहिँ उहाँ जाँदै हुनुहुन्छ, कति समयका लागि जान्छु भनेर भन्नुभएको छ त तपाईँलाई? उहाँले त कार्यक्रमका लागि जाँदैछु भनेर चाहिँ तपाईँलाई पनि विशेष गरी मन बुझाउनका लागि त्यो भन्नुभएको छ कि?
अब त्यस्तै हुन्छ होला, उहाँले जे भन्नुभयो त्यही नै हो।
त्यही नै है।
हजुर,
ल कति समयका लागि जाँदै हुनुहुन्छ उहाँ?
त्यही 2 वर्ष।
2 वर्षका लागि जाँदै हुनुहुन्छ है।
हजुर हजुर।
ल ठिक छ, धेरै अमिलो मन नगराउनुहोस् होइन, यस्तै हो सबै नेपालीको बाध्यता यस्तै छ, धेरै अमिलो मन गराएर पनि के गर्ने। अनि सर विशेष गरी मम्मीलाई कतिको मिस गर्नुभएको छ त आज?
जिन्दगीमा धेरै मान्छेले मिस गर्ने भनेको पहिला आमालाई होला। मैले पनि जिन्दगीमा मेरो सबैभन्दा अमूल्य चिज भनेको मेरो आमा हो क्या। आमालाई त म कहिले पनि कहीँ गएर पनि बिर्सन सक्दिनँ। मेरो आमा बुबालाई अहिले पनि अहिलेसम्म मैले केही गर्न सकेको छैन। अझै पनि मेरो आमा बुबा 60-70 वर्ष हुनुभयो, त्यही गाउँको घाँस दाउरा मेला पात होइन। अब हिजोका जुन दुःख थियो अझै पनि हामी जन्मेर यत्रो भयौँ, तर आमाहरू बाको लागि केही गर्न सकेका छैनौँ। त्यो कारणले पनि धेरै पीडा हुन्थ्यो कि गीत सङ्गीतमा लाएर आमा बुबालाई कहिले पनि खुसी पार्न सक्दिनँ होला जस्तो पनि भएको थियो। त्यो कारणले आफ्नो आमा बुबालाई त कहिले बिर्सन सकिन्छ र झन् यो बेलामा त झन् आमा त अब धेरै दुःखी हुनुहुन्छ नि, धेरै पीडा हुनुहुन्छ अब, किनकि आफ्नो सन्तान सधैँभरि सँगै होस् भन्ने चाहना त सबै आमा बुबालाई हुन्छ।
के भन्नुभएको थियो तपाईँ जाँदै गर्दाखेरि चाहिँ के भन्नुभएको थियो?
तर अब म काठमाडौँमा रहँदा त भेट्न गइरहन्थेँ, त्यतातिरको कार्यक्रममा हुँदा आमा बुबालाई भेट्न गइरहन्थेँ। अब केही समयको लागि अथवा 4-5 वर्ष नै विदेशी पर्दा त आमा बुबा त धेरै दुःखी हुनुहुन्छ।
जान्छु भनेर भन्दै गर्दाखेरि बिदाईको समयमा पनि भनौँ न, फोनबाट पनि बिदाई भयो होला, त्यतिखेर चाहिँ के भन्नुभएको थियो, ल राम्रोसँग जा होइन?
सुरुमा त आमाले किन हामीलाई केही चाहिएको छैन, यहीँ बस होला नि त, नआत्ती होइन, विदेश नजाऊ बाबु भन्नुहुन्थ्यो होइन। अब आमा सबैभन्दा धेरै दुःखी त म विदेश जान खोज्दा आमा धेरै दुःखी हुनुहुन्छ। त्यो कारणले आमाले त जा भनेर त भन्दै भन्नुहुन्न नि, त्यो कारणले आमा दुःखी नै हुनुहुन्छ। मैले आमालाई पनि धेरै मिस गरिरहेको छु र आमा र बाबाको लागि छिटै केही गर्न सकियोस् अथवा आमा र बाबाको खुसी छिटै ओठमा देख्न पाइयोस्, त्यो कारणले आमा बुवाले धेरै मिस गरिरहेको छु।
अब यो जाने बेलामा उहाँहरूलाई यहाँ ल्याउनका लागि चाहिँ सम्भव थिएन होला, जुन बिदाईको समयमा ल्याउनका लागि चाहिँ अझै अमिलो मन हुन्छ कि भनेर नल्याउनु भएको कि के होला?
अब मेरो भिजा लाग्नुभन्दा अगाडि यो माता तीर्थका माता औँसीमा आमा बुवालाई मैले काठमाडौँका हरेक मन्दिरहरूमा मठ मन्दिरहरूमा घुमाउन लिएर आएको थिएँ। अब काठमाडौँ आउनु भएको धेरै समय पनि भएको थिएन, अनि यो गाडीको यात्राको समस्याले गर्दा पनि, अनि अर्को कुरो अब आमा यहाँ आउनुभयो भने झन् धेरै भक्कानिनुहुन्छ, धेरै पीडा लिनुहुन्छ, अनि मलाई गाह्रो हुन्छ भन्ने हिसाबले पनि मैले हिजो मात्रै अस्ति मात्रै म गाउँबाट आएको हो होइन, धेरै दिन आमाको काखमा बिताएँ। त्यो कारणले मैले आमा बुवालाई चाहिँ यहाँ ल्याउन कर गरिनँ, धेरै भावुक हुनुहुन्छ भनेर अलि आफैलाई पनि अप्ठ्यारो हुन्छ भनेर।
सबैभन्दा बढी चाहिँ तपाईँलाई चाहिँ विशेष गरी उहाँको सबैभन्दा बढी तपाईँले मिस गर्नुपर्ने कुराहरू के के हुन्छन् होला? अब उहाँ गइसकेपछि विशेष गरी आफ्नो श्रीमान होइन, जीवनसाथी भनेर विवाह गरेर आउनुभयो, लामो समयसम्मका लागि चाहिँ विदेश जाँदै हुनुहुन्छ, सबैभन्दा बढी मिस गरिने कुरा चाहिँ तपाईँ समक्ष के हुनेछ?
अब सबै कुरा मिस हुन्छ नि होइन, अब सँगै भएको जस्तो त अब टाढा भएपछि हुँदै हुँदैन होइन।
अलि बढी मिस हुने चाहिँ के हुन्छ?
अब बिरामी हुँदा ख्याल गर्ने होइन, त्यही बेलामा धेरै याद आउँछ, त्यही नै हो, भन्नै सक्दिनँ।
ल ठिक छ सर, धेरै अमिलो मन गराउनु भएको छ उहाँले पनि, तपाईँले पनि धेरै अमिलो मन नगराइकन जानु होला, किनभने नेपालीको यो बाध्यता हो होइन। जाँदा जाँदै विशेष गरी आज रबिन लामिछानेले पनि एउटा स्ट्याटस राख्नु भएको थियो होइन, विशेष गरी प्रत्यक्ष दोहोरी कलाकार सङ्घका अध्यक्ष हुनुहुन्छ उहाँ पनि होइन, उहाँले स्ट्याटस राख्नु भएको थियो, अब तिमी नै यसरी गइसकेपछि अब हाम्रो मन कसरी जान्छ होला र हाम्रो जाँगर कसरी चल्छ होला र भनेर भन्नुभएको थियो। यति राम्रो कलाकार विदेश जाँदै गर्दाखेरि सबैलाई दुःख त लाग्छ नि होइन, ती कलाकारहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यस्तो हो, केही आत्मीय साथीहरू, केही नजिकका मान्छेहरूलाई दुःख लाग्छ होला, केही मान्छेहरू खुट्टा तान्ने पनि हुन्छन्, त्यो मान्छेहरूलाई खुसी पनि लाग्छ होला होइन। हरेक कुरामा नेगेटिभ र पोजिटिभ हरेक क्षेत्रमा भइहाल्छ। त्यो कारणले रबिन चाहिँ मेरो एकदमै आत्मीय साथी, रबिनले र मैले गरेका धेरै सहकार्यका गीतहरू पनि छन्। त्यो कारणले यो क्षेत्रमा केही मान्छे मात्रै मेरो तँ र म चल्ने साथीहरू छन्। त्यो कारणले तँ र म चल्ने साथी मध्येको नजिकको साथी रबिन भएको कारणले अब हामी जस्ता अथवा रबिन जस्ता अथवा अन्य विदेशीका कलाकारहरू जस्ता यहाँ बसेका कलाकारहरूको चाहिँ त्यस्तो दिन नआओस्, विदेश जान नपरोस्, यहीँ बसेर सबैको भविष्य सुनिश्चित रहोस् र यही गीत सङ्गीतले नै सफल बनाओस् र मेरो जस्तो र विदेशीका कलाकारहरूको जस्तो बाध्यता कसैलाई पनि नपरोस्। म चाहिँ भगवान्सँग, पशुपतिनाथसँग मेरा सम्पूर्ण गीत सङ्गीतमा लाग्ने कलाकर्मी अग्रज अनि मेरा समकालीन साथीहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु।
विशेष गरी मलाई जस्तो चाहिँ नहोस्, यसरी विदेश पलायन हुन नपरोस् भन्ने चाहिँ त्यही भन्नुहुन्छ।
हजुर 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 हजुर।
ल ठिक छ, तपाईँलाई चाहिँ यो जाँदा जाँदै होइन, विशेष गरी मुड अफ भएको छ तपाईँको पनि, धेरै जुन दुखी हुनुहुन्छ होइन, यो दुखी भएको बेलामा गीत गाइदिनुहोस् भनेर चाहिँ नभन्न पर्ने थियो, तर चाहिँ छोटो क्लिक चाहिँ छोटो चाहिँ गीत गाइदिनुहोस् एउटा चाहिँ म जाँदैछु भनेर।
तर तपाईँले आज चाहिँ तपाईँले नगा भन्नुभयो भने पनि म गाउने तयारीमा छु।
किन सर?
मेरो एउटा गीत यहीँ एक महिना अगाडि सुटिङ गरेको थिएँ, त्यसै हिँड्न लागेको होइन, देशै छोडेर। देश छोड्ने, देश छोड्न कसैलाई पनि रहर हुँदैन।
उस्तै भयो, मेल खानु गयो।
देशमा केही गर्छु भनेर लाग्दा लाग्दा सफल नभएका युवाहरूको कथा हो त्यो गीत। सबैजनाले हेर्नुहोला, त्यसै हिँड्न लागेको होइन देशै छोडेर। त्यो चाहिँ एक टुक्का गाउने कोसिस गर्दैछु। दिनदिनै दुःख र अभावले घोच्दा, देशमै बसेर केही गर्न खोज्दा, कोही छैन यहाँ हौसला दिने, जो पनि खुट्टा तान्न तम्सिने, कोही छैन यहाँ हौसला दिने, जो पनि खुट्टा तान्न तम्सिने, केही भएन दुनियाँलाई, हात जोडेर, त्यसै हिँड्न लाको होइन देशै छोडेर, त्यसै हिँड्न लाको होइन देशै छोडेर। अर्को एक टुक्का नि गाउँछु है तपाईँहरूको लागि। देशको जनशक्तिलाई सीमा नगार, परराष्ट्र एयरपोर्टमा लाइन लगाएर, देशको जनशक्तिलाई सीमा नगार, परराष्ट्र एयरपोर्टमा लाइन लगाएर, धरधरी रुवाउँदै छाती चर्कार, कतिन्जेलसम्म लखेट्छ्यौ सरकार, बन्दैन देश गफ मात्रै दिएर, कार्यकर्ताले ताली पड्काएर, केही भएन दुनियाँलाई हात जोडेर, त्यसै हिँड्न लाको होइन देशै छोडेर, त्यसै हिँड्न लाको होइन देशै छोडेर।
यो गीत निकाल्नु भएको रहेछ, तपाईँले यही आएर सुटिङ गरेको पनि भनेर भन्नुभएको छ होइन? तर तपाईँको जीवनमा त ठ्याक्कै त्यस्तै हुन गयो सर। तपाईँले पहिले सोच्नु भएको थियो यो गीत निकाल्नुभन्दा पहिला नै म जाँदैछु भनेर सोच्नु भएको थियो?
अब म विशेष गरी गीत सङ्गीत गर्दा समाजको यथार्थ वस्तुलाई उठाउने कोसिस गर्छु। मेरा हरेक सिर्जनाहरू समाजको यथार्थ विषयवस्तुसँग सम्बन्धित छन्। हिजोका सिर्जनाहरू, यो सिर्जना मेरो मात्रै नभएर हरेक नेपालीको सिर्जना, हरेक नेपालीको समस्याको सिर्जना हो। त्यो कारणले मैले यो गीत निकाल्नुभन्दा अगाडि मेरो प्रोसेसिङ त भइरहेको थियो, तर भिजा आएको थिएन, ग्यारेन्टी थिएन नि त, भिजा आउँछ कि आउँदैन के थाहा। तर
कति समय भएको थियो हजुरले चाहिँ भिसा लगाउनु भएको?
एक वर्ष प्रोसेसिङ गरेको एक वर्ष भएको थियो। त्यो कारणले मैले समाजको यथार्थ विषयवस्तु उठाउँदै गर्ने क्रममा यो सिर्जना गर्छु भनेर मैले तयारी गरेँ। यसमा मेरो दाई जो आफैमा पनि कलाकार हुनुहुन्छ, मलाई बिदा गर्न आउनु भएको थियो, यतै कता हुनुहुन्छ होला। दाईले र मैले लक्ष्मी खड्काले गाएका छौँ। गौरव पहाडी र अनि त्यसै गरी म अनि त्यसै गरी हाम्रो करिश्मा ढकालले अभिनय गरेका छौँ। कृषिमा के गर्छु भनेर एउटा पढेको जाँगरिलो युवा, ब्याचलर मास्टर पढेको युवा, गाउँमा कृषिमा क्रान्ति गरेर के गर्छु भनेर फर्केका युवा, सरकारले कृषिमा के गर्ने मान्छेलाई लगानी दिन्छौँ, अनुदान दिन्छौँ भनेर अहिले भुकिरहेको छन् नि। तर यहाँ काम गर्ने मान्छेले नपाएर पावर र पैसा हुने मान्छेले चाहिँ के अरे अनुदानहरू पाइरहेका छन्। त्यही विषयवस्तुमा रचिएको अथवा तयार पारेको गीत हो। त्यो कारणले मेरो जीवनसँग अलिकति मेल खान गयो। यो सिर्जना धेरै सम्झेको छु।
ल ठिक
सबैजनाले एकचोटि हेर्नु होला, त्यसै हिँड्न लागेको होइन देशै छोडेर।
छ सर, तपाईँलाई चाहिँ धेरैभन्दा धेरै शुभयात्रा भनेर भन्न चाहन्छौँ, किनभने भित्र जाने बेला पनि भइसकेको छ। अब केही क्षणमै तपाईँले नेपाल छोड्दै हुनुहुन्छ, धेरै दुःख लागेको छ, अमिलो लागेको छ, किनभने यति राम्रो कलाकारलाई हामीहरूले पनि सकेसम्म बिदाई गर्न नपरे हुन्थ्यो जस्तो लागेको छ होइन? किनभने जाँदै हुनुहुन्छ, बाध्यताले गर्दाखेरि जाँदै हुनुहुन्छ, राम्रोसँग जानु होला। तपाईँका ती सबै सपनाहरू साकार भएको देख्न पाइयोस्, छिटै पुरा भएको देख्न पाइयोस्। विशेष गरी चाहिँ बुवा आमालाई चाहिँ तपाईँले चाहिँ जसरी चाहिँ सुख दिन्छु भनेर भन्नुभएको छ, साथसाथमा श्रीमतीलाई पनि जसरी सुख दिन्छु भनेर जानुभएको छ, त्यो सुख छिटोभन्दा छिटो दिएको, विशेष गरी भगवान्ले पनि छिटोभन्दा छिटो पुरा गर्नुहुनेछ भन्ने हामीहरूले चाहिँ धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छौँ। अन्तिममा जाँदा जाँदै चाहिँ के भन्नुहुन्छ, विशेष गरी सुरुमा चाहिँ बुवा आमालाई केही न केही सन्देश छोडिदिनु। बुवा आमाले यो भिडियो हेर्नु भएको छ भने बुवा आमालाई नै केही भनिदिनु।
मैले एउटा टुक्का टिकटकमा धेरै भाइरल भएको थियो लाइभ दोहोरीमा। हे त्यसै आइन बिरानो सहरमा खरको छानो ए आमा, टिन लाउने रहरमा देउरालीमा ध्वजा, भन्न त भन्थ्यौ आमा घर छोडेर नजा। आमा बुवालाई धेरै मिस गरेको छु र तपाईँहरू सबैजनालाई धेरै मिस गरेको छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु र धेरै नेपालीहरूलाई त्यसै नलागेको होइन देशै छोडेर यो गीत हेरिदिनु होला र धेरै नेपालीहरूको देशमै बसेर केही गर्ने अवसर मिलोस्, सबै कलाकारको यहीँ भविष्य सुनिश्चित रहोस् र सधैँ हामी यसरी विदेशी नपरोस्। म सरकारलाई यो अनुरोध गर्न चाहन्छु, हामी जस्ता केही गर्ने युवालाई पक्कै पनि तपाईँहरूले हौसला र साथ दिनुहोला। सधैँभरि तपाईँहरू एउटा स्वार्थमा, एउटा पैसामा नबिक्नुहोला, जनताको दुःखलाई पनि हेर्ने गर्नुहोला, देशको विकासलाई पनि गर्नेतिर लाग्नुहोला।
भन्न चाहन्छु। र यतिखेर मेरो श्रीमती, मेरो दाई, मेरो परिवार, मेरो बहिनी, मेरो सबैजना इष्टमित्रहरू, साथीभाइहरू, दाजुभाइहरूलाई धेरै सम्झेको छु र मेरो सम्पूर्ण लोकपारकी दर्शक श्रोताहरू, शुभचिन्तकहरूलाई धेरै धेरै मिस गरेको छु। म विदेशमा रहेर पनि बेला बेलामा मेरो नयाँ गीतहरू आउँछ, त्यो गीतहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु।
ठिक छ, उहाँले पनि केही भनिदिनुहोस्, जाँदा जाँदै उहाँलाई भनिदिनुहोस्, किनभने उहाँ गएर पनि यो भिडियो हेरेर मलाई श्रीमतीले यस्तो भन्नुभएको थियो नि, अब मैले यसरी गर्नुपर्छ, यसरी सपनाहरूलाई साकार गराउनुपर्छ भनेर उहाँले पनि पटक पटक सम्झिनुहुनेछ।
अब त्यही हो, जाँदा जाँदै उहाँलाई के भन्न चाहन्छु भने राम्रोसँग काम गर्नु होला होइन, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। अब उता कामकै लागि गए पनि उहाँको सपना भनेको गीत सङ्गीतमा केही गर्ने छ होइन, त्यसलाई चाहिँ माया नमार्नु, गीत सङ्गीत पनि गर्दै गर्नु, त्यही भन्न चाहन्छु। अनि तपाईँहरूलाई धन्यवाद।
त्यसो राम्रोसँग जानु होला, शुभ यात्रा। फेरि पनि यसै गरी फेरि पनि अरू कलाकारहरूले हामीहरूले विशेष गरी चाहिँ जुन विदेशमा पलायन भएको देख्न नपरोस्, यसरी बिदाई गर्न नपरोस् भन्दै तपाईँलाई धेरैभन्दा धेरै शुभ यात्रा भन्न चाहन्छु है।
Thank you so much सबैजनालाई।